कोशी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन अन्तिम चरणमा पुगेको छ। सत्ता साझेदार नेकपा एमाले र नेपाली कांग्रेस सहमति नजिक पुगेसँगै यही साताभित्र नयाँ मन्त्रीहरूको शपथ गराउने तयारी छ। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार एमालेबाट 4 जना मन्त्री नियुक्त हुनेछन्। मन्त्री बन्ने आकांक्षीको सूचीमा भने विदुर लिङथेप, चिन्तन पाठक, निरन राई, इन्द्रमणि पराजुली, उमाकान्त गौतम र रामप्रसाद मेहता छन्। नेपाली कांग्रेसबाट मानबहादुर लिम्बू, भीम पराजुली, इसरायल मन्सुरी र प्रदीप सुनुवार मन्त्री बन्ने लगभग निश्चित जस्तै रहेको बताइएको छ। विराटनगरमा अनलाइन व्यापारको नाममा कपडाको अवैध तस्करी हुने गरेको खुलासा भएको छ। नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट भन्सार छलेर साडी नेपाल भित्राइँदै गरेको अवस्थामा प्रहरीले एकजनालाई सोमबार पक्राउ गरेको हो। विराटनगर महानगरपालिका 15 भट्टाचोकबाट सुनसरी दुवबी 7 का 25 वर्षीय दिनेश माझी पक्राउ परेका हुन्। माझीले मोटरसाइकलमा ल्याएका 83 थान साडीको बजार मूल्य अन्दाजी 2,07,500 रुपियाँ रहेको प्रहरीले जनाएको छ। नक्कली बिल प्रयोग गरिएको पाइएपछि कपडा र मोटरसाइकल सहित माझीलाई नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताए। आवश्यक अनुसन्धान एवं कारबाहीका लागि विराटनगर भन्सार कार्यालयमा बुझाउने तयारी भइरहेको जानकारी उनले दिए। झापामा जंगली हात्तीको आक्रमणबाट पीडित बनेका परिवारलाई 1 करोड 37 लाख रुपैयाँ भन्दा बढी राहत वितरण गरिएको छ। डिभिजन वन कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षको हालसम्म 883 जना हात्ती पीडितले राहत पाएका छन्। यस वर्ष हात्तीको आक्रमणमा 4 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। घर, गोठ, अन्नबाली, पशुधन र भण्डारित अन्नमा भएको क्षतिका लागि क्षतिपूर्ति दिएको हो। थप 11 परिवारलाई राहतका लागि 21 लाख रुपैयाँ सिफारिस गरिएको छ। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि गस्ती, तारबार र अन्य उपायहरू जारी रहेको वन कार्यालयले जनाएको छ।